यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ। यहाँहरूको पार्टीले विगतमा देशव्यापी रूपमा आम जनतालाई, नेता कार्यकर्तालाई काठमाडौँमा बोलाएर आन्दोलन गर्यो, तर त्यो आन्दोलन एक दिनमै रोक्नुभयो नि, किन?
होइन, त्यो त हाम्रो पूर्व घोषित कार्यक्रमै थियो। चैत्र 27 गते हामीले जुन आन्दोलन गऱ्यौँ त्यो हाम्रो एक दिने कार्यक्रम नै थियो। त्यो एक दिने कार्यक्रममा देशव्यापी रूपमा जुन ढङ्गले कार्यकर्ताहरूको सहभागिता भयो, कार्यकर्ताहरूको उपस्थिति भयो, त्यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रा शुभेच्छुकहरू, हाम्रा शुभचिन्तकहरू, नागरिक समाजका नागरिकहरू सबैबाट जुन किसिमको हामीले रेस्पोन्स पायौँ अथवा जुन त्यसमा सहयोग र समर्थन हामीलाई प्राप्त भयो, त्यो चैत्र 27 गतेको कार्यक्रमले हामीलाई एउटा किसिमको उत्साहित बनाएको छ। र अहिले देशमा जे जस्ता किसिमका परिस्थिति, जे जस्ता किसिमका गतिविधि, जे जस्ता किसिमका क्रियाकलापहरू छन्, ती गतिविधि, ती क्रियाकलापहरूबाट नेपाली जनता वाक्क दिक्क भएका छन् र त्यस मानेमा नेपाली जनताको पनि हामीलाई त्यो दिन साथ र सहयोग रह्यो। र चैत्र 27 गतेको कार्यक्रम जुन भव्यताका साथ सम्पन्न गर्न हामी सफल भयौँ, त्यसले पार्टीलाई एउटा नयाँ किसिमको एउटा उत्साह पनि, ऊर्जा पनि त्यसले चाहिँ प्रदान गर्यो। र तपाईँले सोध्नुभयो चाहिँ त्यो चाहिँ हाम्रो एक दिने कार्यक्रम नै थियो।
तर
तर त्यो सँगसँगै हामीले हाम्रा मुद्दाहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रा दृष्टिकोणहरूलाई, हाम्रो मान्यतालाई स्थापित गर्नुको लागि पार्टीले आन्दोलन गर्ने भन्ने जुन निर्णय छ त्यो यथावत छ।
हजुर
पार्टीका विभिन्न चरणहरूमा पार्टीले आन्दोलनको कार्यक्रमहरू तय गर्दैछ। हिजै मात्रै पनि आन्दोलन परिचालन समितिको त्यसबारेमा बैठक सम्पन्न भएको छ। देशव्यापी रूपमा आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, आन्दोलन मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यताहरूलाई स्थापित गर्नको लागि हामीहरूले युवा दस्ता पनि हामीहरू तयार गर्ने क्रममा छौँ। हाम्रा केही रणनीतिहरू हामीले बनाउँदैछौँ, जुन कुराहरू अहिले नै हामीले बाहिर ल्याउँदा त्यो उपयुक्त पनि हुँदैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मार्गचित्र स्थापित गर्नको लागि आन्दोलनको माध्यमबाट, आन्दोलनको बलबाट नेपाली जनताको साथ र सहयोग लिएर चाहिँ अगाडि बढ्ने खालको कुरोमा यो प्रतिबद्ध छ। त्यसका लागि आफ्नो तयारी गर्दैछ।
हजुर, अब राप्रपाले साँच्चै राज संस्थाको पुनर्स्थापना गर्ने भन्दा पनि राज संस्था र राजाको नाम बजाउँदै निरन्तर आफूले शक्ति आर्जन गर्ने र त्यसकै आडमा कहिले सरकारमा जाने, फाइदा लिने काम मात्रै गर्यो भन्ने पनि आरोप छ नि।
यो चाहिँ केशवजी आरोपको लागि आरोप मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको स्थापना कालदेखि नै यो मुलुकको लागि राज संस्था अपरिहार्य हो, यो मुलुकको लागि सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य अपरिहार्य हो, यो मुलुकको लागि दुई तहको सरकार नै उपयुक्त हो भन्ने मान्यता राख्दै आएको सबैमा यो चाहिँ सर्वविदित छ। त्यसकारण यो आरोपको लागि आरोप मात्रै हो र राज संस्थाको अथवा राजाको नाम बजाउनको लागि यी कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै भन्दै आएको होइन।
हजुर,
त्यो कुन कुराले प्रमाणित गर्छ भने हामीले त निरन्तर रूपमा यो मुद्दालाई हामीले भन्दै आएका छौँ।
तर अब तपाईँहरूले चैत्र 27 गते एक दिन जम्मा गर्न, भोलिपल्टबाट त्यही आन्दोलनमा सहभागी हुने क्रममा एकजना शहीद पनि हुनुभयो।
हजुर, हो,
तर त्यो सबै बिर्सेर भोलिपल्ट यो त भलबाजी जस्तो भयो नि, एउटा निरन्तर आन्दोलन।
होइन, मैले अघि भने नि,
हजुर,
आफ्नो लक्ष्य, आफ्नो गन्तव्य प्राप्तिका लागि प्रत्येक पार्टीले आफ्नो आफ्नो ढङ्गले तयारी गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने तयारी हामी त्यसको लागि हामी गरि नै राखेका छौँ।
अब कसरी जानुहुन्छ त?
तपाईँले प्रश्न सोध्नु भएको जस्तै निरन्तर रूपमा तपाईँहरूको देखेन भन्ने तपाईँको जुन प्रश्न छ त्यो केही हदसम्म त्यसमा सत्यता भए तापनि यो हाम्रो रणनीतिभित्रै हामीले यसलाई राखेका छौँ र रणनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको माध्यमबाट, आन्दोलनको बलबाट हाम्रा उद्देश्य, हाम्रा लक्ष्यलाई प्राप्ति गर्ने ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनका कार्यक्रमहरू अहिले तय गर्दैछ र धेरै चाँडो हामी आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गरेर हामी आन्दोलनमा, हामी सडकमा हामी उपस्थित हुन्छौँ।
अब भावी दिनमा कस्तो प्रकारको आन्दोलन गर्दै हुनुहुन्छ त?
होइन, त्यही त मैले भने नि, हाम्रो आन्दोलन विशुद्ध रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल्य मान्यता परम्पराहरूलाई स्थापित गर्नुको लागि हाम्रो आन्दोलन लक्षित हुन्छ।
हजुर हजुर।
र अहिले देश जुन ढङ्गले व्यथितितर्फ उन्मुख छ, मुलुक अस्तव्यस्त छ, मुलुकमा व्याप्त भ्रष्टाचार छ, कुशासन छ, कसैलाई कसैको डर छैन, विधि पद्धतिको पटक्कै भर भनेको छैन, त्यस्तो मुलुकको पृष्ठभूमिमा मुलुकले खोजेको जस्तो चाहेको जस्तो समृद्ध प्राप्त गर्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मार्गचित्र औँल्याएको छ त्यो मार्गचित्र नै एकमात्र विकल्प हो भन्ने हाम्रो निष्कर्षसहित हामीहरू जनताको माझमा हाम्रा आन्दोलनका कार्यक्रमहरूलाई लिएर हामी अगाडि बढ्छौँ।
हजुर। अलिक फरक प्रसङ्गतर्फ जाउँ। यो पछिल्लो समयको जुन राजनीतिक घटनाक्रम छ, खास गरी प्रमुख दल संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर गठबन्धन सरकार बनाउने भन्ने, यसले मुलुकको राजनीतिमा कस्तो असर पर्ला, यसलाई कसरी लिनुभएको छ?
हजुर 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 हजुर। अब यो अब हेर्नुहोस्, यो चाहिँ के भने अहिले जुन किसिमको राजनीतिक घटनाक्रम विकसित भएको छ
हजुर।
त्यो तपाईँ हामी सबैले देखिरहेका छौँ, हेरिरहेका छौँ।
हजुर।
दुई ठुला दलका बिचमा अहिलेको सरकारलाई विस्थापित गर्दै नयाँ सरकार निर्माण गर्ने र संविधान पनि संशोधन गर्ने भन्ने सहमति अथवा भन्ने निर्णय बाहिर आएको छ।
हजुर। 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 हजुर।
र संविधान संशोधनको निर्णयले के कुरालाई प्रमाणित र पुष्टि गरेको छ भने विश्वमै उत्कृष्ट संविधान,
हजुर।
ठुलो त्याग र तपस्या बलिदानीबाट प्राप्त भएको संविधान, आन्दोलनको माध्यमबाट प्राप्त गरेको संविधान यो नै अन्तिम हो भन्ने जस्तो गरेर जुन ढङ्गले व्याख्या गरिएको थियो त्यो यो संविधान होइन रहेछ भन्ने संविधान संशोधनको निर्णयसँगै त्यो कुरालाई प्रमाणित र पुष्टि गरेको छ।
हजुर। हजुर। हजुर।
र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधान हाम्रो लागि, नेपालको लागि, नेपालीको लागि होइन है, यो संविधानले नेपाल र नेपालीको कल्याण गर्दैन, यो आयातित संविधान हो, लादिएको संविधान हो, त्यसकारण यो संविधान मार्फत देशले समृद्ध प्राप्त गर्दैन भन्ने हामीले जुन भन्दै आएका थियौँ अहिले त्यो कुरा पनि प्रमाणित र पुष्टि भएको छ।
हजुर। तर उहाँहरूको संशोधनको एजेन्डा र यहाँहरूले उठाउनु भएको संशोधनको एजेन्डा बिच त फरक होला नि।
हो, त्यही त त्यसैमा म आउँदैछु।
हजुर।
उहाँहरूले जे एजेन्डामा फरक भए तापनि आखिर संविधान त संशोधन प्रक्रियामा आउन त उहाँहरू बाध्य हुनुभयो।
हजुर।
अब उहाँहरूको एजेन्डा के के छ त्यो आउने दिनमा त्यो प्रश्न हुँदै जाला। तर अहिले देशव्यापी रूपमा जुन ढङ्गले एउटा आवाज उठिराखेको छ, नेपाली जनताको जुन ढङ्गले आफ्नो भावना र आफ्ना चाहिँ चाहनाहरूलाई जुन किसिमले मुखरित गरिरहेको छन्, त्यो नेपाली जनताको भावना र चाहनालाई सम्बोधन नगर्ने हो भने संविधानको संशोधनको प्रक्रियाले मूर्त रूप प्राप्त गर्छ भन्ने मलाई लाग्दैन।
हजुर।
र त्यसकारण संविधान संशोधन आफैमै यो चाहिँ स्वागतयोग्य कुरा भए तापनि यो संविधान चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ यो संविधानले नेपाल र नेपाली जनताको समृद्ध गराउँदैन, उन्नति प्रगति गराउँदैन भन्ने जुन हाम्रो निष्कर्ष थियो त्यो कुरालाई प्रमाणित र पुष्टि गरेको छ। र संविधान संशोधनको प्रक्रिया मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको मूल्य मान्यताहरू, विचारहरू, दृष्टिकोणहरूलाई स्थापित गराउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन मार्गचित्र हो त्यो मार्गचित्रलाई नसमेटेसम्म मुलुकले स्थायित्व पनि पाउँदैन, मुलुकले शान्ति पनि पाउँदैन, मुलुकमा विकास पनि हुँदैन, मुलुकमा उन्नति प्रगति पनि हुँदैन भन्ने हाम्रो निष्कर्ष हो र त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर छ।
हजुर। अब के गर्नुहुन्छ? नयाँ सत्ता गठनमा यहाँहरू सहभागी हुनुहुन्छ हुनुहुन्न? यहाँहरूको पनि संविधान संशोधनको एजेन्डा अहिले गठन गर्ने दुई ठुला दलले पनि संविधान संशोधन गर्ने एजेन्डासहित गठन गरेको अवस्थामा उहाँहरूसँग सहकार्यको सम्भावना कतिको छ?
होइन, एउटा हेर्नुहोस्, संसदको पाँचौँ ठुलो दल, राजनीतिक दल, राजनीतिक पार्टी, दलहरूसँग सम्बन्धमा चिस्याहट ल्याउने अथवा दलहरूको सम्बन्धमा चाहिँ दूरी बढाउने भन्ने त त्यो पक्कै कुरै भएन।
हजुर।
तर हामीहरू हाम्रो विचारप्रति हामी दृढ छौँ।
हजुर।
हामी हाम्रो गन्तव्य प्रति हामी सचेत र सजग छौँ र मुलुकलाई साँच्चीकै मुलुकको लागि संविधान संशोधन प्रक्रिया मुलुकलाई केन्द्रबिन्दुमा राखेर मुलुकलाई सर्वोपरि ठानेर दुई ठुला दलले यदि संविधान संशोधन प्रक्रियाको निर्णयमा उहाँहरू पुगेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई सम्बोधन गर्नुको विकल्प छैन भन्ने हाम्रो निष्कर्ष हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गचित्रलाई संविधान संशोधन प्रक्रिया मार्फत स्थापित गराउने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य ठुला दलहरूलाई पनि यो विषयमा गम्भीर हुनको लागि हामी उहाँहरूलाई अनुरोध गर्छौँ, आह्वान गर्छौँ र हाम्रो मुद्दाको लागि उहाँहरूले लचकता देखाउनु भयो भने हाम्रो मुद्दाप्रति उहाँहरूको पनि त्यही किसिमको चाहिँ समर्थन र सद्भाव अथवा सहयोग रह्यो भने हामीहरू सरकारलाई समर्थन गर्ने या अन्य खालको कुरोमा हामी पनि लचक हुने खालको कुरोमा त्यो समयले त्यो कुरालाई प्रमाणित पार्छ।
हजुर
तर राष्ट्रिय प्रजातन्त्र पार्टीको प्राथमिकतामा सरकार भन्दाखेरि पनि संविधान संशोधनको प्रक्रिया मार्फत आफ्ना मुद्दाहरूलाई स्थापित गराउने तर्फ नै यो केन्द्रित हुन्छ।
हजुर। अब यहाँहरू संसदको पाँचौँ ठुलो दल त हुनुहुन्छ, तर यहाँहरूको पार्टीलाई पनि त्यस्तो चाहिने जति मत त आएन नि। जनताले यहाँहरूको एजेन्डालाई आत्मसात गर्दै ठुलो दल त बनाएनन् नि।
यो चाहिँ के हो भने केशवजी, हामी सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्र विरोधी हामी शक्ति हो।
हजुर
अहिले यो मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र छ।
हजुर
संविधानले त्यो व्यवस्था गरेको छ, त्यो प्रणालीलाई व्यवस्था गरेको छ।
हजुर
तर त्यो व्यवस्थाको विरोधी हुँदाहुँदै पनि अहिले हामीले यति मत प्राप्त गरेका छौँ।
हजुर हजुर
त्यसकारण तपाईँहरू हामीले प्राप्त गरेको मत भन्दाखेरि पनि हाम्रो विचारलाई अहिले जुन ढङ्गले देशव्यापी रूपमा पूर्व मेची पश्चिम महाकाली सम्ममा जसरी अबको विकल्प भनेको, अबको मार्गचित्र भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गचित्र नै हो भन्ने जुन किसिमको भावना तपाईँहरूले पनि सायद त्यो प्राप्त गरिराख्नु भएको होला, त्यो प्रधान हो भन्ने म ठान्छु।
हजुर।
र मैले भने यो मत, यो चाहिँ यो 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 के भने प्राविधिक कुराहरू हुन्, तर अन्ततोगत्वा मुलुकलाई शान्ति, स्थायित्व र विकास दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गचित्र नै एकमात्र विकल्प हो भन्ने खालको कुरो प्रमाणित र पुष्टि हुने समय र दिन पनि नजिक आइसकेको छ। र म तपाईँलाई दृष्टान्त भनौँ, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योभन्दा त राजाकै पालामा हाम्रो शान थियो, मान थियो, इज्जत थियो भन्ने त्यो किसिमको एउटा तत्त्वबोध, त्यो ज्ञान अहिले प्रचण्डमा देखियो। अहिले भर्खरै मात्रै वामदेव गौतमले यो सबै राजा महेन्द्रको जुन दूरदर्शिता हो, त्यो कारणले अहिले यो मुलुक चाहिँ आजसम्म यो अवस्थामा पुगेको छ। अरूले सबैले ठगेर भन्दा अर्को गरेर खाएको छैन भन्ने जुन उहाँको अहिले पछिल्लो अभिव्यक्ति आएको छ, त्यसबाट पनि यो कुरालाई अझ प्रमाणित र पुष्टि हुन्छ। र मैले यहाँलाई अघि भने चाहिँ राप्रपाको मार्गचित्र नै मुलुकको लागि अन्तिम विकल्प हो भन्ने समय र दिन पनि आउँछ। त्यो समय र दिन आउँदाखेरि तपाईँले भन्नुभयो जस्तै जुन तपाईँहरूलाई थोरै सिट आयो भनेर तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, त्यति बेला तपाईँको प्रश्न के हुन्छ भने महामन्त्रीज्यू तपाईँहरूको हो सिट त यति आयो, यति आयो, यति आयो भनेर भन्ने त्यो दिन चाँडै आउँछ।
जस्तो वैकल्पिक शक्ति खोजिरहेका जनताले रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, काठमाडौँमा बालेन शाह, धरानमा हर्क सम्पांग जस्तालाई मत दिए, त्यो मत यहाँहरूले तान्न सक्नु भएन नि, वैकल्पिक शक्ति खोजेको मत पनि। त्यसको समीक्षा कति गर्नुभएको छ?
त्यो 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 तपाईँले भन्नुभएको यो जुन तपाईँले प्रश्न सोध्नु भएको छ त्यसमा केही हदसम्म सत्यता छ। जसले विकल्प खोजिराखेको थियो त्यो विकल्प खोज्ने त्यो मतदाताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले आफूतर्फ आकर्षित गर्न सक्यौँ, त्योमा सत्यता छ। र त्यो कुनै हर्क सम्पांगको नाममा, कुनै बालेन शाहको नाममा, कुनै रबि लामिछानेको नाममा त्यो मत जाहेर भयो। तर त्यो मत विकल्पकै लागि नै हो। विकल्प खोज्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले जसरी हामीप्रति आकर्षित गर्न सक्नु पर्थ्यो त्यो नहुँदाको त्यो परिणाम हो भन्ने हामीलाई लाग्छ। तर त्यो त्यतिमा मात्रै सीमित छैन केशवजी, त्यो त्यसो हुनमा देशी विदेशी षड्यन्त्र छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो अहिले जुन ढङ्गले नेपाली जनताले विकल्प खोजिराखेको छ त्यो विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै स्थापित हुँदैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यस्तो किसिमको मतदाता, त्यस्तो किसिमको आवाजहरूलाई आफूतर्फ आकर्षित गर्दैछ भन्ने बुझेर यी यस्ता किसिमका केही व्यक्ति, केही शक्तिहरूलाई चुनावको मुखमा अगाडि सारिदिए, जसको कारण तपाईँले भन्नुभयो जस्तै त्यो विकल्प खोजेको मतदाताहरूलाई, त्यो आवाजहरूलाई हामीले हामीतर्फ आकर्षित गर्न सकेनौँ। यो केही हदसम्म यो सत्यता छ। तर यसमा यो हुनमा देशी विदेशीको ठुलो हात छ।
यहाँले देशी विदेशी शक्तिको हात भन्नुभयो, तर आम मान्छेहरूले के भन्छन् भने राप्रपाका नेताहरू भित्र बाहिर मिले जस्तो गऱ्यो भने भित्र आफू आफू झगडा गरेर एउटाले अर्कालाई नमानेर आफू आफू झगडा गरेर राप्रपा ठुलो हुन नसकेको, अलिक ठुलो भयो कि फुट्ने, झगडा गर्ने, एउटा सत्तामा गयो भने अर्कोले रोक्न खोज्ने, यस्तो छ, एउटाले आन्दोलन गर्यो भने अर्कोले विरोध गर्ने। त्यो भएर राप्रपामा आन्तरिक समस्या धेरै छ, जसले गर्दाखेरि जुन रूपले पार्टी विस्तार हुनुपर्ने त्यसरी हुन सकेका छैन, आन्दोलन पनि गर्न सकेका छैन, संसदमा पनि त्यो खालको उपस्थिति हुन सकेका छैन। प्रमुख कारण चाहिँ राप्रपाको आन्तरिक कारण हो भनेर पनि भनिन्छ बाहिर। यहाँले के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ एउटा हेर्नुहोस्, एउटा जीवन्त पार्टी हो। यो जीवन्त पार्टीमा आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो विचारलाई पार्टीभित्र प्रस्तुत गरिराख्नु विभिन्न नेताहरूले विभिन्न समयमा प्रस्तुत गर्नुभएको छ, राख्नुभएको छ र केही कुराहरूलाई लिएर सामाजिक सञ्जालमा अथवा पत्र पत्रिकामा अथवा मिडियामा जुन ढङ्गले आएको छ त्यो बाहिर आएको जस्तो भित्र आन्तरिक रूपमा त्यस्तो छैन। अब होला केही समस्याहरू भए तापनि ती समस्याहरू बाहिरबाट हेरेर जसरी चित्रण गरिएको छ त्यो चित्रण गरिएको जस्तो अवस्था पार्टीभित्र छैन। हामीहरू प्रत्येक नेतादेखि कार्यकर्तासम्म हामी के कुरामा हामी चाहिँ सचेत र सजग छौँ भने मुलुकले जुन ढङ्गले विकल्प खोजेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विकल्पको नेतृत्व लिनुपर्छ भन्ने जुन चाहिँ अपेक्षा र आशाले बाहिर नेपाली जनताले हेरिराखेको छ त्योप्रति हामी सचेत र सजग छौँ र आन्तरिक कुराहरूमा त्यसलाई व्यवस्थापन गर्दै आगामी दिनमा पार्टीलाई एउटा चाहिँ भरपर्दो, विश्वासिलो र वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नको लागि सम्पूर्ण नेतादेखि कार्यकर्ताहरू सबै सजग र सचेत छन्। बाहिर मिडियामा आएको जस्तो त्यस्तो होइन केशवजी।
हजुर, थप के लानु पर्ने छ कि हाम्रो मिडिया मार्फत?
होइन, अब थप त अब अहिले हेर्नुहोस्, अहिले मुलुक जुन ढङ्गले राजनीतिक घटनाक्रमहरू विकसित भइराखेको छ, यो राजनीतिक विकसित भइरहेको यो घटनाक्रमले के कुरालाई पुष्टि र प्रमाणित गरेको छ भने अहिलेका दलहरू, अहिलेका ठुला दलहरू र अहिले नेपाल र नेपालीले जुन पद्धति, जुन प्रणाली, जुन व्यवस्था मार्फत हामीले हाम्रो उन्नति प्रगति खोजिराखेका छौँ, यो चाहिँ यो सही मार्ग होइन। यदि नेपाल र नेपाली जनतालाई समृद्ध गराउने हो, सबल बनाउने हो, विश्व मानचित्रमा नेपाल र नेपालीको मान सम्मान प्रतिष्ठालाई नयाँ उचाइमा पुर्याउने हो, मूल्य मान्यता परम्परा इतिहासलाई सम्मान गर्ने हो र हाम्रो माटो सुहाउँदो प्रणालीलाई हामीले आत्मसात गर्ने हो भने त्यसको एकमात्र विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गचित्र अर्थात् राजासहितको प्रजातन्त्र, दुई तहको सरकार र सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य नै हो। अब यसलाई संविधान संशोधन प्रक्रिया मार्फत स्थापित गर्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति सद्भाव र सहयोग रहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो दृष्टिकोणलाई ठुला दलहरूले पनि गम्भीरताका पूर्ण चाहिँ यसलाई लियोस्। यही नै हो केशवजी।
हजुर, हस्त, यहाँले समय र विचारको लागि यहाँलाई सान टेलिभिजनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद केशवजी, तपाईँले पनि मलाई तपाईँको यो लोकप्रिय चाहिँ यो अनलाइन मार्फत तपाईँले मेरो विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।